एडहकको टिचरहरू रेगुलर नहुनेहरू, कोही 20 वर्ष गर्नेहरू छ, कोही 18 वर्ष गर्ने छ। एडहकमा एडहक भनेपछि यसो गर्दाखेरि बदनाम पनि भइसक्यो क्या। अनि एडहक गर्दाखेरि तपाईँको बुहारी माग्नु जाँदाखेरि पनि है, कसै घरमा जाऊ भन्दा के हो, के रेगुलर हो कि एडहक भन्दा, एडहक भन्दाखेरि है तपाईँको त ससुरालीपट्टिबाट पनि नाक खुम्चाउने त्यस्तो स्थिति है, इज्जतै थिएन बिचरा है हाम्रो शिक्षक शिक्षकलाई एडहक एडहक एडहक। अनि एडहक पनि डिसेम्बरसम्म एडहक, फेरि फ्री हो, बेडिङ लिएर फेरि फर्किनु पर्ने, फेरि मार्च लाग्यो फेरि जानुपर्ने, त्यस्तो थियो। र हामीले एउटा पोलिसी एडप्ट गऱ्यौँ। अब भोलि हामी त्यसको हामी भोलि नोटिफिकेसन हामी निकाल्दैछौँ, आधिकारिक हामी गर्दैछौँ, सरकारबाट घोषणा हुँदैछ कि हामी जम्मै 8 वर्ष गर्नेहरूलाई चाहिँ हामी जम्मैलाई रेगुलर गर्दैछौँ। र भोलि हाम्रो कार्यक्रम छ। अनि 6000 जना शिक्षक शिक्षिका भेला हुँदैछ। भोलि राष्ट्रिय शिक्षक दिवस पनि हो है, त्यसले गर्दा उहाँले त्यो राष्ट्रिय शिक्षक दिवसको रूपमा है उहाँले त्यो कार्यक्रम गर्दैछ। र यो प्रकारले हामी जति पनि है हामी सक्छ, जसलाई गर्न सक्छ, जहाँबाट पनि सेवा पुर्याउन सक्छ हामी गर्दैछौँ। हामी यो कामहरू गरेर हामी जान्छौँ। हामी साँच्चै तपाईँले मलाई अघि भन्नुभयो, हाम्रो ढुङ्गेल साहबले बडा राम्रो प्रकारले तपाईँलाई भन्नुभयो कि होइन है, यस्तो राम्रो काम गर्ने मुख्यमन्त्रीले तपाईँले एकै टर्म मात्रै राख्ने कि कति टर्म राख्ने भन्ने है उहाँले राख्नुभयो। हेर्नुहोस्, म तपाईँले जति दिनसम्म तपाईँले मलाई यो जग्गामा राख्नुहुन्छ म त्यति दिनसम्म म खुसी छु, म सेटिस्फाइड छु।
आज सम्माननीय मुख्यमन्त्री महोदयज्यूको कर कलमद्वारा पहिलो योजना सिक्किम गरिब आवास योजना अन्तर्गत 3 जना लाभार्थीहरूको पूर्ण रूपले बनिएको गृहको समुद्घाटन गर्नुभएको, साथै दोस्रो योजना सिक्किम अर्बन गरिब आवास योजना अन्तर्गत सिक्किम राज्यकै पहिलो घर शिलान्यास सम्माननीय मुख्यमन्त्री महोदयज्यूको करकलमद्वारा अप्पर तादोङ कन्स्टिट्युएन्सीमा सुसम्पन्न भइसकेको यहाँहरूलाई विदितै छ।
आजको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो अप्पर तादोङबाट आउनुभएको हाम्रो दिदीबहिनी दाजुभाइहरू, अहिलेको कार्यक्रममा अप्पर तादोङबाट मात्रै होइन, हाम्रो मद्दत यो गान्तोकबाट।
Chairpersons, advisors, political secretary to CM and जतिजना उपस्थित हुनुभएको छ अरू हाम्रो डिग्निटरिजहरू, उहाँहरू सबमा पनि म नमस्कार र स्वागत जनाउन चाहन्छु। हाम्रो बिचमा गान्तोक म्युनिसिपल कर्पोरेसनका डेप्युटी मेयर र सम्पूर्ण काउन्सिलर वर्ग पनि हुनुहुन्छ, डिपार्टमेन्टल हेड्स।
समय निकालेर हाम्रो माझमा यसरी आउनुभयो र हामीलाई यसबाट चाल पाउँछ, हामीलाई कति प्यारो गर्नुहुन्छ उहाँले र यसरी आएर हाम्रो माझमा आइदिनु भयो र यो मिटिङको उहाँले शोभा बढाइदिनु भयो र यसरी घरहरू खोलेको जतिवटा अघि हाम्रो फर्स्ट जुन चाहिँ सिक्किम अर्बन गरिब आवास योजना अन्तर्गत फर्स्ट तपाईँको घरको शिलान्यास भयो अथवा फाउन्डेसन स्टोन लेइङ भयो, त्यो चाहिँ ऐतिहासिक छ सिक्किममा। यो ऐतिहासिक कुराहरू चाहिँ उहाँले धेरै कुराहरू गर्दै हुनुहुन्छ, तपाईँ जान्नुभएकै कुरो हो। र यसरी आएर हाम्रो घर आँगनमा आइदिनु भयो र आफ्नो उपस्थितिलाई हामीलाई सुशोभित पारिदिनु भयो र हामीलाई
हामीले शिलान्यास गरेर अब सिक्किमको चारैवटा जिल्लामा प्रत्येक निर्वाचन क्षेत्रमा जहाँनिर चाहिँ सहरी इलाका पर्छ, ग्रामीण इलाका होइन, गाउँ बस्ती होइन, तर बजार इलाकामा गरिबहरूलाई बनाइदिनुपर्ने, सरकारको तर्फबाट बनाउनु पर्ने घर, यो योजना आजदेखि सुरु भयो। अनि यसको निम्ति म सहरी विकास विभागका माननीय मन्त्री हामी माझमा उपस्थित हुनुहुन्छ श्री अरुण उप्रेतीज्यू लगायत सचिव एमटी शेर्पा लगायत चिफ इन्जिनियर लगायत उहाँका सम्पूर्ण अधिकारीहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु अनि शुभकामना पनि दिन चाहन्छु। र मलाई आशा छ सिक्किम सरकारले चाहेको, सिक्किम सरकारले सोचेको यो योजना चाँडोभन्दा चाँडो पुरा गरेर अनि हाम्रो गरिब जनताको घर बनिनेछ भन्ने आशा पनि म राख्दछु। र सरकारको तर्फबाट यो योजना पुरा गर्नका लागि हामीले धनराशिको आवंटन गरिसकेको छ या हामीले धनराशि पनि छुट्याइसकेको छ। यो होइन पूर्व सरकारमा जस्तो एलटमेन्ट अर्डर बाँडियो, कागजको टुक्रा दियो, तर घर कहिले पनि नबनिने एलटमेन्ट होइन। हामी चाहिँ घरको शिलान्यास गरेर, फाउन्डेसन लेइङ गरिसकेर हामी एलटमेन्ट अर्डर बाँड्ने सरकार हो। यसमा तपाईंहरूले हामीलाई छुटाउनुपर्छ। पूर्व सरकारमा पनि यस्तो योजना, तर सहर बजारमा योजना कुनै पनि भएन। पूर्व सरकारको सोच के थियो भन्दाखेरि सहर बजारको नागरिकहरू जति पनि छ सिटिजनहरू, उहाँहरू चाहिँ सबैजना धनी, धनी मानी, जम्मै बजारमा बस्ने एकदम धनी, आफै जस्तो धनी उहाँहरूले सम्झिनुहुन्थ्यो पहिला। तर सहर बजारमा बस्ने पनि गरिब छन्। सहर बजारमा बस्नेहरूको पनि घर छैनन्। सहर बजारमा बस्नेहरूले पनि आज अरूको घरमा ओत लागेर बस्नुपर्छ, अरूको घरमा रेन्ट लिएर बस्नुपर्छ। अनि कमाइ पनि छैन, सरकारी नोकरी पनि छैन, केही गर्न पनि सक्दैन, सानोतिनो व्यवसाय छ। त्यसले गर्दा उहाँले घर बनाउने सपना कहिले पनि उहाँहरूको पुरा हुन सक्दैन भनेर हामीले सरकार आउने बित्तिकै हामीले होइन, हामी गाउँमा त बनाउँछौँ बनाउँछौँ, हामी बस्ती इलाकामा त बनाउँछौँ, हामी गाउँ गाउँमा हामी बनाउँछौँ घर, तर हामी बजारको गरिबहरूलाई पनि एउटा छानो दिने काम गर्छौँ, एउटा आफ्नो पक्का घर, बिल्डिङ, RCC building दिने काम गर्छौँ भनेर हामीले सोचेर हामीले यो योजना सुरु गर्यौँ। अनि हामीले यो योजना कस्तो समयमा सुरु गर्यौँ तपाईँहरूलाई थाहा छ, जुन समयमा सारा संसार नै वैश्विक महामारीको चपेटमा परेको थियो, कोभिड-19 को महामारीको चपेटमा परेको थियो। घरबाट नागरिकहरू निस्किनु सक्थेन, कुनै पनि जग्गामा एउटा जग्गादेखि अर्को जग्गा पनि जानु सक्थेन। अनि न त ट्रेन चल्थ्यो, न त हवाईजहाज नै चल्थ्यो, न त गाडी नै चल्थ्यो, न कोही पनि, एका अर्कादेखि डराउनु पर्ने स्थिति थियो। अनि त्यो स्थितिमा भए तापनि होइन, यो कोभिड-19 को समस्या छ, यो वैश्विक महामारी छ। अब हामीले वैश्विक महामारी पर्खिबस्यौँ, हुनसक्छ, यो हुनसक्छ 1 वर्ष पनि लाग्न सक्छ, 2 वर्ष पनि लाग्न सक्छ, 3 वर्ष पनि लाग्न सक्छ, तर हामी गर्नुपर्ने काम चाहिँ गरिहालौँ। अनि यो अनलाइनबाट पनि हामीले यसको सुरुवात गरिहाल्नुपर्छ। फाइल त त्यसै चलिहाल्छ। अनि डिपार्टमेन्टको जम्मै अफिसरलाई लगाएर हामीले यो योजना हामीले सुरु गर्यौँ। अनि यसको लागि म विशेष गरेर आज अप्पर तादोङ निर्वाचन क्षेत्रका श्रीमती मीरा छेत्रीलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनि म चाहन्छु उहाँको घर चाँडोभन्दा चाँडो सहरी विकास विभागले यसको उद्घाटन पनि गर्नेछ भन्ने चाहन्छु। अनि खालि तादोङ निर्वाचन क्षेत्रमा हामीले देखाउनको लागि हामीले श्रीमती मीरा छेत्रीको घर मात्रै हामीले शिलान्यास खालि हामीले समयले गर्दा गर्न पायौँ, तर आज धेरैवटा तादोङ निर्वाचन क्षेत्रमा यस्ता धेरै सहरी विकास विभागबाट बनिने सिक्किम अर्बन गरिब आवास योजना धेरैवटा हाम्रो है लाभार्थीहरूले पाइसकेको छ, जसको घरको शिलान्यास हामी आधिकारिक रूपमा गर्न सकेन, तर अब सुरु हुन्छ। र यो भयो सहरी विकास विभागबाट बनेको एउटा योजना हो, जुन आजदेखि सुरु भयो र म विभागलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि अर्को योजना हो।